नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा तामा, फलाम र सिसा उत्खननका लागि नमुना परीक्षण हुँदै पुस मसान्तभित्र नमुनाको नतिजा दिने। हट्यो निर्वाचन आचार संहिता, सरकारलाई सरुवा बढुवा तथा नियुक्तिको काम गर्न बाटो खुल्यो। हिउँदमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने, अधिकांश स्थानमा सरदरभन्दा कम वर्षाको सम्भावना। र फुटबल रङ्गशाला 3 वर्षदेखि अलपत्र, पहिलो चरणको काम सम्पन्न भएपछि दोस्रो चरणको काम सुरु हुन सकेन।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मीमा तामा, फलाम र सिसाको उत्खननका लागि खानीको अनुसन्धान सुरु गरिएको छ।
जिल्लाको सत्यवती गाउँपालिका 8 भार्से जंगलमा तामा, फलाम र सिसा खानी उत्खननका लागि भूगर्भविदले अनुसन्धान थालेका हुन्। 6 दशक पहिले तामा, फलाम र सिसाको उत्खनन गरिएको इतिहास रहेको भार्सेमा फेरि अनुसन्धान गरी उत्खनन गर्न सत्यवती गाउँपालिकाले प्रक्रिया अघि बढाएको हो। सत्यवती गाउँपालिकाको पहलमा भूगर्भविदको सहयोगमा अनुसन्धान सुरु भएको भार्सेका वडाध्यक्ष होमबहादुर राणाले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका भूगर्भशास्त्र विज्ञानका प्राध्यापक डाक्टर कविराज पौडेल सहित 9 जनाको समूहले भार्सेका विभिन्न ठाउँमा पुगेर तामा, फलाम र सिसाको नमुना संकलन गरेर शनिबार फर्किएका छन्। उनीहरूले पुस मसान्तभित्र नमुनाको नतिजा दिनेछन्। भार्सेको देउराली, चाहारे, भैँसे, झुलेनी, चालपात, लुराङ, पैयापाटा, खैरेनी र खाडा गाउँमा रहेको विभिन्न खानीबाट नमुना संकलन गरिएको हो। भार्सेबाट तामा, फलाम र सिसा बन्ने कच्चा पदार्थ धाउ बागलुङमा लगेर जाने गरेको पनि इतिहासमा रहेको स्थानीय नरु बुढाथोकीले बताउनुभयो।
निर्वाचन आचार संहिता हटेको छ। प्रदेशसभा तथा प्रतिनिधि सभा चुनावका लागि गएको असोज 12 गतेदेखि लागू भएको आचार संहिता अब नरहने निर्वाचन आयोगले जनाएको छ।
आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यो निर्णयको जानकारी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको बताउनु भएको छ। आचार संहिता हटेसँगै सरकारलाई अब सरुवा, बढुवा वा नियुक्ति लगायतको काम गर्न बाटो खुलेको छ।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को रजिस्ट्रेसन आवेदन फारम खुला गरेको छ।
कार्यालयका अनुसार शैक्षिक सत्र 2079-80मा भर्ना भएका विद्यार्थीहरूले पुस 15 गते नियमित शुल्क बुझाएर र दोब्बर दस्तुरसहित पुस मसान्तसम्म फारम बुझाउन सक्नेछन्। रजिस्ट्रेसन फारम सहित प्रति विद्यार्थी 400 पुस 15 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयको खातामा दाखिला गरिसक्नुपर्ने र सो समयमा रकम दाखिला गर्न नसक्ने विद्यार्थीको हकमा पुस मसान्तभित्र विलम्ब शुल्क सहित 800का दरले रकम जम्मा गर्नुपर्ने कार्यालयले सूचना जारी गरेको छ।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्वयुले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति घोषणा गर्न माग गरेको छ।
अनेरास्ववियुले शान्तिपूर्ण र मर्यादित वातावरणमा समयमै निर्वाचन गराउन माग गर्दै उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटालाई ज्ञापन पत्र बुझाएको हो। अनेरास्ववियुका अध्यक्ष सुनिता बरालको टोलीले त्रिभुवन विश्वविद्यालयमा पुगेर आज बुझाएको ज्ञापन पत्र लिँदै उपकुलपति प्राध्यापक डाक्टर बास्कोटाले सोभियु निर्वाचन गराउने कार्यतालिका छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले निर्वाचनका लागि तयार रहन समेत आग्रह गर्दै विद्यार्थी संगठनसँगको छलफलपछि मिति तय गर्ने जानकारी गराउनुभयो। अध्यक्ष बरालले विश्वविद्यालय सोभियु विहीन हुँदा विद्यार्थीको नाममा अराजकता चुलिँदै गएकोले निर्वाचन छिट्टै गर्नुपर्नेमा जोड दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
चन्द्रकोट गाउँपालिकामा निशुल्क वृहत स्वास्थ्य शिविर सञ्चालन हुने सम्बन्धी अत्यन्त जरुरी सूचना। चन्द्रकोट गाउँपालिका गुल्मीको आयोजनामा यही मिति 2079 पौष 1 र 2 गते चन्द्रकोट गाउँपालिकाको केन्द्र शान्तिपुर बजार स्थित गाउँ कार्यपालिकाको भवनमा विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिने भएकाले सम्बन्धित बिरामीहरूले सम्पर्क गरी मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
शिविरमा उपलब्ध हुने सेवाहरू: वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर मनबहादुर केसी सहितको टिमद्वारा मुटु रोगका बिरामीहरूको जाँच तथा उपचार, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर कल्पना कुमारी श्रेष्ठद्वारा मृगौला रोग सम्बन्धी चेक जाँच तथा उपचार, वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठक तथा वरिष्ठ जनरल प्र्याक्टिसनर एवं इमर्जेन्सी मेडिसिन विशेषज्ञ डाक्टर गोविन्द प्रधान सहितको टिमद्वारा जनरल मेडिसिन सम्बन्धी बिरामीहरूको जाँच तथा उपचार, निशुल्क अपरेसन सहित आँखा सम्बन्धी जाँच तथा उपचार, स्त्री तथा प्रसुति रोग सम्बन्धी रोगको जाँच तथा उपचार, निशुल्क भिडियो एक्सरे सेवा, निशुल्क ल्याब सेवा र निशुल्क औषधि वितरण।
साथै लुम्बिनी मेडिकल कलेज पाल्पा तथा देवदह मेडिकल कलेज रूपन्देहीका डाक्टरहरूद्वारा समेत स्वास्थ्य सेवा प्रदान गरिनेछ। साथै जिल्ला स्वास्थ्य कार्यालय गुल्मीको आयोजनामा एकीकृत जनस्वास्थ्य अभियान अन्तर्गत पाठेघरको मुखको क्यान्सर जाँच, पाठेघर खसेकोमा रिङ पेसरी राख्ने, सेतो पानी बग्ने समस्याको उपचार, आइयुसिडी र इम्प्लान्ट राख्ने सम्बन्धी सेवा प्रदान हुनेछ। सम्झिनुहोला, निशुल्क वृहत स्वास्थ्य शिविर हुने मिति यही पौष 1 र 2 गते, स्थान चन्द्रकोट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, शान्तिपुर, गुल्मी।
थप जानकारीको लागि सम्पर्क प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषाल 9857067920, स्वास्थ्य शाखा प्रमुख प्रकाश चन्द्र शर्मा 9857067731 र प्रशासन शाखा प्रमुख शिव गेवाली 9857060963।
आयोजक चन्द्रकोट गाउँपालिका, शान्तिपुर, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। यस वर्षको हिउँदमा देशभर अधिकतम तापक्रम सरदरभन्दा बढी हुने र देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ।
सामान्यतया सरदर वर्षा सरदर तापक्रम भन्नाले कुनै पनि स्थानको लामो समय 1991 देखि 2020 को 33.3 देखि 66.6% को वर्षा तापक्रमलाई जनाउँदछ। यसैगरी सरदर वर्षा कम वर्षा तापक्रम भन्नाले क्रमशः 33.3% भन्दा कम र बढी भन्नाले 66.6% भन्दा बढीको वर्षा या तापक्रमलाई जनाउँदछ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशको रुकुम पश्चिम, रोल्पा, प्युठान, बाहेकका जिल्ला, गण्डकी प्रदेशका लमजुङ, स्याङ्जा, तनहुँ, गोर्खा लगायतका मध्य तथा पूर्वी जिल्ला, बागमती प्रदेशको दोलखा, प्रदेश नम्बर 1 र ताप्लेजुङ, सङ्खुवा सभा, सोलुखुम्बु लगायतका उत्तरी जिल्लामा न्यूनतम तापक्रम सरदर हुने र बाँकी भूभागमा सरदरभन्दा बढी तापक्रम हुने सम्भावना रहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको उक्त विभागले हिउँद अवधि मंसिर 15 देखि फागुन 16 गतेको वर्षा तथा तापक्रमको आकलन सार्वजनिक गरेको विभागका वरिष्ठ मौसमविद इन्दिरा कणेलले जानकारी दिनुभयो। विभागका अनुसार हिउँदमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ। प्रदेश नम्बर 1 को ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम, झापा, मोरङ, सुनसरी लगायतका पूर्वी तथा तराईका जिल्ला, मध्य प्रदेशका पर्सा, बारा, रौतहट लगायतका पश्चिमी भूभाग, बागमती प्रदेशको काभ्रे पलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, मकवानपुर लगायतका जिल्ला, गण्डकी प्रदेशको कास्की, स्याङ्जा, पर्वत लगायतका मध्य तथा दक्षिणी जिल्ला, लुम्बिनी प्रदेशका अधिकांश जिल्ला र सुदूरपश्चिम प्रदेशका दार्चुला, बैतडी, डडेलधुरा, डोटी, कञ्चनपुर र कैलाली लगायतका जिल्लामा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45देखि 55% रहेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका बझाङ र बाजुरा जिल्ला तथा कर्णाली प्रदेशका हुम्ला, मुगु र डोल्पाको उत्तर पश्चिमी भूभाग बाहेक देशका अन्य बाँकी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35देखि 45% रहेको विभागले जनाएको छ। हाल प्रशान्त महासागरमा लालिना अवस्था रहेको देखिएको छ र आगामी हिउँद अवधिमा पनि लालिना कायम रहने आकलन गरिएको छ। यसैगरी हिन्द महासागरबाट विकसित हुने दुई ध्रुवीय सामुद्रिक तापक्रम सूचक हाल तटस्थ रहेको र हिउँद अवधिभर तटस्थ नै रहने आकलन गरिएको छ।
गुल्मीमा निर्माण गर्न थालिएको लखन थापा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला विगत 3 वर्षदेखि अलपत्र परेको छ।
जिल्लाको इस्मा गाउँपालिका 6 अमरपुर बुल्मचौरमा निर्माण गर्न लागि रङ्गशालाको पहिलो चरणको काम विक्रमसम्म 2076 चैतमा सम्पन्न भए पनि दोस्रो चरणको काम सुरु हुन सकेको छैन। राष्ट्रिय खेलकुद परिषद मार्फत ठेक्का भई पहिलो चरणमा माटो काट्ने, भर्ने, पर्खाल निर्माण र दुबो रोप्ने काम 2 करोड 80 लाखमा सम्पन्न भएको निर्माणको जिम्मा पाएको सुनकोशी अभियान जेबी काठमाडौँका इन्जिनियर पृथ्वी बहादुर शाहीले जानकारी दिनुभयो। बुल्मचौरलाई 105 मिटर लम्बाइ र 68 मिटर चौडाइले रंगशालाको रूप दिएको छ। दोस्रो चरणमा 1 करोड 50 लाख लागतमा भवन, प्यारापिट निर्माण, रंगशाला वरपर नाली बनाउने र कार्यालयका लागि छुट्टै भवन बनाउने भने पनि यसको सम्झौता अझै नभएको इन्जिनियर शाहीले बताउनुभयो। पहिलो चरणमा गरिएका काम भत्किँदै जाने र दोस्रो चरणको काम समयमै सुरु नहुने कारणले गर्दा रंगशाला निर्माण हुने स्थानका स्थानीय बासिन्दा चिन्तित बन्न थालेका छन्। रंगशाला बन्ने आशा हराउँदै गएकोले आफूहरूको गौचरण र रातो माटो बिक्री गरेर जीविका चलाउने बाटो पनि हराएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। रंगशाला निर्माण सम्पन्न भइसक्दा 1 अर्ब 50 करोड खर्च हुने अनुमान गरिएको थियो। 15,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय रंगशाला बन्ने गरी चरण चरणमा काम सुरु भएको हो। रंगशाला बनेमा प्रत्यक्ष लाभ लिने बुल्मचौरका 325 घर परिवार यति बेला निराश अवस्थामा रहेको इस्मा 6 अमरपुरका वडाध्यक्ष ढालबहादुर कुँवरले बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा तामा, फलाम र सिसा उत्खननका लागि नमुना परीक्षण हुँदै पुस मसान्तभित्र नमुनाको नतिजा दिने। हट्यो निर्वाचन आचार संहिता, सरकारलाई सरुवा बढुवा तथा नियुक्तिको काम गर्न बाटो खुल्यो। हिउँदमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने, अधिकांश स्थानमा सरदरभन्दा कम वर्षाको सम्भावना। र फुटबल रङ्गशाला 3 वर्षदेखि अलपत्र, पहिलो चरणको काम सम्पन्न भएपछि दोस्रो चरणको काम सुरु हुन सकेन। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।